दर्शकवृन्द, जिन्दगीमा यति धेरै अगाडि बढौँ कि आफैले पार गरेको दूरी देखेर आफै दङ्ग पर्न सकियोस्। आखिर सफलता भन्नु नै आफूले पार गरेका सार्थक दूरीहरू त हुन् नि। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गएको आइतबार हामी पहिलो चरणको चुनाव हेर्न धादिङ जिल्ला पुग्यौँ। चुनाव हेऱ्यौँ पनि। चुनावका क्रममा धेरै आमाहरूसँग, धेरै बुबाहरूसँग अनि कैयौँ साथीभाइ लाग्ने जस्ता धेरै युवासँग भलाकुसारी पनि गऱ्यौँ। उनीहरूसँगको कुराकानीबाट हामी एउटा के निष्कर्षमा पुग्यौँ भने चुनावमा जनताले मत होइन, मतपेटिकामा आशा खसाल्दा रहेछन्। यस्तै भन्छ धादिङ जिल्ला पुगेर हाम्रा सहकर्मीहरूले तयार पारेको यो रिपोर्टले। दर्शकवृन्द, मनी टक्समा हामी प्रायजसो कसले कति कमायो अथवा कसले कमाउने आशा गरेको छ भन्ने बारेमा चर्चा गर्छौँ। समग्रमा हामी सपना र सम्भावनाको चर्चा गर्छौँ। तर आज हामी जनताको आशाको चर्चा गर्दैछौँ। जनताले देश र समाजप्रति आशा गर्ने, देशका लागि चिन्तन गर्ने मुख्य समय भनेको चुनाव हो। चुनावमा जति अन्तर्क्रिया सायदै अरू बेला हुन्छ होला। चुनाव भनेको मतदान मात्र होइन, व्यापक बहस र छलफल पनि हो। पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभा मतदानका दिन हामी धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका पुग्यौँ। नीलकण्ठ उच्च माविमा रहेको मतदान बुथ हेऱ्यौँ। त्यसपछि उकालै उकालो लागेर पौवा भन्ने ठाउँको गौरी गाउँ माविको बुथ पनि निहाल्यौँ। झन्डै 6000 मतदाता भएको यी दुई बुथमा हामीले मतदानका लागि लामबद्ध मतदाता मात्र हेरेनौँ, उनीहरूको सपना र आकांक्षा पनि खोतल्ने प्रयास गर्यौँ। यहाँ मत भन्दा पनि जनताको आशा खसेको पायौँ। यहाँ उम्मेद्वारलाई जिताउन नभएर आफै जित्न आएका मतदाताहरू पनि फेला पार्यौँ र हामी दङ्ग पर्यौँ। यहाँका मतदाताहरूसँग कुराकानी गरेपछि हामी के निष्कर्षमा पुग्यौँ भने मतपेटिकामा मत मात्र होइन, जनताका आशा र आकांक्षा धमाधम कैद भइरहेका छन्। बाकसमा बन्दी बनेका आशा र आकांक्षाले जति चाँडै खुल्ला र स्वतन्त्र हुन पाउँछ, त्यति नै चाँडै जनताका सपनाहरू पुरा हुँदा रहेछन्। यी आमा यो चुनावले शान्ति ल्याओस् भन्ने कामना गर्छिन्, विकासको आश गर्छिन्, विदेशमा गएका छोराहरू स्वदेशमै आएर काम गरून् भन्ने चाहन्छन्।
कार्य सफल होस्, सम्पूर्ण बनोस्, शान्तिले चाहिँ भरपुर होस्। विदेश जानेहरू पनि स्वदेशमा आएर काम कुरो विकास गर्ने आशा छ मलाई।
यी आमा पनि आशै बोकेर मत हाल्न आएकी रहेछन्। नेताहरूले आफ्नो घर व्यवहार त सम्हाल्दैनन्, तर उनीहरूलाई सुख र सुविधा दिउन् भन्ने उनको चाहना छ।
जसो घरमा हेर्दा नि बुढाबुढी र बुढाबुढी भन्दा कोही छैन बाबु। अब त्यही जनताले यहीँ सुविस्ता सुख सुविस्ता पाए त अनि युवाहरू घरै बस्थे होलान्, राम्रै हुन्थ्यो होला, बुढी आमाहरूलाई साथी हुन्थ्यो होला। अब त्यतिमाथि छोराहरू भएनन् भनेर बुहारीहरू पनि जान थालिसके, घरमा त कोही पनि छैन। देशमा विकास होला, केही राम्रो होला, सबै जनताले सुख पाउलान्, सुविस्ता होला, त्यही होला भन्ने आशा छ।
यी आमाको यो भनाइ चाहिँ साँच्चै मर्मस्पर्शी थियो। यिनी चाहिँ भीमबहादुर श्रेष्ठ हुन्। यसभन्दा अघि पनि धेरै पटक मतदान गरिसकेका उनी मतभन्दा मनको पुकारमा विश्वास गर्दा रहेछन्। त्यसैले उनलाई यो चुनावले केही गर्ला भन्ने छैन, भगवानकै इच्छामा जे हुन्छ हुन्छ भन्दैछन्।
भगवानको इच्छा हो, हामीले के भन्ने, उहाँको इच्छा। आशा भन्ने कुरा भगवान्सँग छ, उही जान्नुहुन्छ।
यी हुन् अम्बिका नेपाली। 12 वर्ष अघि श्रीमानले उनीसँग सम्बन्ध विच्छेद गरेका रहेछन्। धादिङ बेसीमा सानो टहरामा बस्ने यिनी आफ्नो बालबच्चा र नाति पुस्तालाई राम्रो होस् भनेर मत हाल्न आएकी रहेछन्।
भोलि मेरो बालबच्चा नानातिनीले नि केही गर्न सक्नुहुन्छ कि होइन, राम्रै होस् भन्ने तर्फबाट मैले भोट दिएको।
ओहो, कत्रो महान सोच। हामी त चुनाव भनेको सडक र बिजुली ल्याउन मात्र हो भन्ने ठान्थ्यौँ, तर यी अम्बिकाले त चुनाव नाति पुस्ताका लागि हो भनेर प्रश्न पारिन्। यी चाहिँ मिनमाया गुरुङ आफूलाई भन्दा पनि असहाय दुखी गरिबलाई यो चुनावले हेर्छ कि भन्ने आश रहेछ उनलाई। उनको गाउँमा स्कुल राम्रो छैन रे, बाटोघाटोको समस्या छ रे, बेसीमा अरूको घरमा भाडा धेरै तिरेर पढ्दा निकै समस्या आएको छ रे। ती समस्या समाधान पनि होस् भन्ने उनलाई रहेछ।
नसक्ने दुखी गरिबहरूको लागि अब यस्तो बाटोहरू कहीँ नभएकोहरूमा त्यसमा सहयोग पाउँछ कि भनेर, कुनै दुःख कष्ट परेकोहरूलाई गरिब गुरुबाहरूलाई हेर्छ कि भन्नेको लागि, त्यसको लागि एउटा आशा लिएर त्यसको लागिलाई हामीले अब यस्तो सहयोग पाउँछ कि भनेर आएको।
काखमा दुधे बालक छ तर हेरिदिने कोही छैन। उनको आशावान मुहार हेरेपछि उनीसँग कुरा नगरी बस्नै सकिएन। कुरा गरेपछि थाहा भयो चुनावले गाउँमा विकास हुन्छ कि भनेर यी दिदी चुनावमा मत हाल्न आएकी रहेछन्। रोजगारीको सिलसिलामा श्रीमान बाध्य भएर विदेशीका रहेछन्। उनी भन्दै थिइन्, चुनाव पश्चात केही गर्ने वातावरण बन्यो भने श्रीमान यहीँ बस्नुहुन्छ कि?
सुखले कोही जाने होइन, आफ्नो बाध्यताले परिस्थिति गर्दाखेरि विदेशी भएको। अब केही केही सुविधा भयो भने त यहीँ बस्नुहुन्छ होला नि, आउनुहुन्छ होला नि।
यी चाहिँ निकै स्वप्नदर्शी रहेछन्। उनको नाम सुरेश राणा मगर हो। उनी मत होइन आश हाल्न यहाँ आएका हुन् रे।
हामीले चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ यो चुनावमा चाहिँ हामीले एउटा आश हालेको होइन। हामीले चाहिँ एउटा मत, हाम्रो एउटा मतले चाहिँ हाम्रो एउटा राम्रो नेता चाहिँ छानेर पठाउँछौँ र उक्त नेताले चाहिँ हाम्रो यस ठाउँको चाहिँ यो गाउँको चाहिँ विकास गरोस्, यस ठाउँमा चाहिँ राम्रो सेवा सुविधा आओस्, राम्रो सडक बनाओस्, यहाँ सबै सुविधा होस् भन्ने हाम्रो आश पनि छ। साथसाथै हामीले मत हालेको।
यिनको नाम रोजिना अधिकारी हो। उनी पनि मतपेटिकामा आशा हाल्न यहाँ आएकी रहेछन्। धादिङ बेसीमा बस्ने उनी मत हाल्नकै लागि पौवाको यस मतदान केन्द्रमा आइपुगेकी रहेछन्।
हामीले यो मत होइन, हामीले आश हालेको हौँ। हामीले यो ठाउँसम्म केही अब बाटो त आइपुग्यो, यसलाई पिच हुन्छ कि अथवा स्कुल छ यसलाई कलेज पो बन्छ कि, यहाँको गाउँतिरको मान्छे कलेज पढ्न भनेर काठमाडौँ जानु नपरोस्, बजार धाउनु नपरोस्, आफ्नो ठाउँमै कलेज होस् अथवा केही मान्छेहरू घुम्नको लागि आउँदा पनि कच्ची बाटो भन्दा पनि पिच बाटो होस्, त्यो हुन्छ कि भन्ने आशले हामीले मत हालेका हौँ।
यिनको नाम अम्बिका घिमिरे श्रेष्ठ हो। उनी देशमा भएका पछिल्लो घटनाबाट निकै आशावादी छिन्। युवा पुस्ताले राजनीतिमा चासो दिएकोले पनि अबको भविष्य निकै राम्रो देख्छिन् उनी। त्यसमाथि धेरैजसो पार्टीले विकास र समृद्धिमा चासो दिएकोले अब देशको भविष्य सुन्दर हुने देख्छिन् उनी। धादिङ जिल्लालाई कृषि तथा तरकारी उब्जनीको लागि राम्रो क्षेत्र मानिएकोले अब चुनेर आउने प्रतिनिधिले पक्कै पनि यस कुरालाई मध्यनजर गर्ने उनको विश्वास छ।
पछिल्लो अवधिमा भनेको अलिकति युवाहरूले पनि पोलिटिक्समा अलि जाने बुझेका अलि योग्य व्यक्तिहरूले पनि पोलिटिक्समा अलि बढी चासो दिइरहेको हो कि। अनि अब अहिले जुनसुकै पार्टी भए तापनि अब यो विकास र समृद्धिलाई चाहिँ जोड दिनुपर्छ है भनेर सबैले चाहिँ अलिकति त्यतातिर फोकस गरिरहेको जस्तो चाहिँ त्यो एउटा पोजिटिभ साइन हो जस्तो लाग्छ। तैपनि अब यो स्थानीय तहसम्म पुगेको भएर अब यहीँका जनताहरूले अलि बढी चासो दिँदाखेरि चाहिँ केही हुन्छ कि भन्ने आश चाहिँ छ।
दर्शकवृन्द, धादिङबाट एकपटक फेरि काठमाडौँ फर्क्यौँ। आजको मणिकथा एउटा रमाइलो मणिकथा छ। रमाइलो यस अर्थमा कि यो मणिकथा एउटा पार्कको मणिकथा हो, जहाँ सबैजना फन अर्थात् रमाइलोको लागि आउँछन् र त्यही अरूलाई रमाइलो दिँदा दिँदै त्यो पार्कले पैसा समेत कमाइरहेको छ।
दर्शकवृन्द, रमाइलो भएन भने त के जिन्दगी, अनि यसो घुमघाम भएन भने, यसो मोज मस्ती भएन भने के जिन्दगी। हो दर्शकवृन्द, हामी सबैलाई घुम्न मन लाग्छ, हामी सबैलाई रमाउन मन लाग्छ, तर हाम्रो राजधानीमा भने रमाइलो गर्न मन भएर पनि कतिपय मानिसहरू रमाइलो गर्नै सक्दैनन्, किनकि सर्वप्रथम त यहाँ ठाउँको अभाव छ, जहाँ गएर खेल्दै रमाइलो गर्दै गीत सुन्दै खाँदै मस्तसँग दिन बिताउन पाइयोस्। हुन त त्यस्ता ठाउँ नभएका पनि होइनन्, तर धेरै शुल्क तिरेर सीमित रमाइलो गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ, यति भन्ने बित्तिकै हाम्रा दर्शकहरूको मन खिन्न भइसक्यो। तर दर्शकवृन्द, चिन्ता नमान्नुहोस्, हामी समस्यामा होइन, समाधान र व्यापारमा केन्द्रित हुन्छौँ। राजधानीवासीको यही समस्यालाई समाधान गर्न 2062 सालमा एउटा पार्क जन्मिएको थियो, जसले केटाकेटी रमाउनेदेखि बुढापाकालाई टहलिने ठाउँ प्रदान गर्दै आएको छ। प्रेमिल जोडीलाई घुम्नेदेखि पर्यटकलाई आनन्द दिने ठाउँ प्रदान गर्दै आएको छ। बुझिसक्नुभयो होला, आजको कथा काठमाडौँ फन पार्कको हो। यस फन पार्कका सञ्चालक टेक बहादुर गुरुङ हुन्। यसलाई उनले लगभग 8 देखि 10 करोड बीचको लगानीमा सञ्चालन गरेका हुन् भन्ने अनौपचारिक जानकारी गराएका छन्। फन पार्कको अन्य कुरा गर्नु अघि सर्वप्रथम त यसको केही गुणी पक्षहरू निहालौँ। यो ठाउँ सामाजिक सम्बन्ध बनाउने ठाउँको रूपमा परिचित छ। मानिसहरू आउँछन्, भेट गर्छन् र सम्बन्ध स्थापित गर्छन्। यो ठाउँ प्राइम लोकेसनमा अवस्थित छ, अर्थात् राजधानीको जुनसुकै कुनाबाट पनि सहजै यहाँ आउन सकिन्छ। यो ठाउँ धुम्रपान तथा मद्यपान निषेधित क्षेत्र हो, अर्थात् केटाकेटी, महिला, वृद्ध वृद्धा यहाँ सहजै रमाउन सक्छन्।
बालबालिकाहरू खेल्ने, उफ्रने, रमाउने, आफ्नो चौतर्फी विकास गराउने, वृद्धि विकासमा चाहिँ एकदमै ऊर्जा थप्ने काम हुन्छ। वृद्ध वृद्धाहरूले पनि आफ्नो चाहिँ अब यहाँ आएर चाहिँ आफ्नो शरीरलाई हात खुट्टा चलाउने, हिँड्ने, पार्कमा बस्ने, घाम ताप्ने, हेर्ने, रमाउने गर्नुहुन्छ।
यो ठाउँ अपाङ्ग तथा बालबालिका मैत्री पनि छ। यहाँ इन्डोर, आउटडोर, निशुल्क, सशुल्क गरी दर्जन भन्दा बढी खेलहरू छन्, जसमा जुरासिक पार्क, घोडचडी, स्ट्राइकिङ कार, बाल रेल, जीपी प्लेल्यान्ड र भूतघर लोकप्रिय मध्येका खेलहरू हुन्। काठमाडौँ फन पार्कमा प्रवेश गर्ने व्यक्तिले प्रवेश शुल्क 60 रुपैयाँ तिर्नु पर्दछ, तर विद्यार्थीको हकमा यो शुल्क जम्मा 30 रुपैयाँ हो। अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक तथा असहायलाई निशुल्क समेत गरिएको छ। 60 रुपैयाँ तिरेपछि आउने मानिसहरू दिनभरि नै यहीँको रमाइलोमा भुल्छन्, यहीँको वातावरणमा अभ्यस्त हुन्छन्। अझ भनौँ, यहाँ छिर्ने जो कोही पनि सामान्यतया बिहान 11 बजेतिर प्रवेश गरेर एकैचोटि बेलुका 3-4 बजेसम्मै बस्छन्।
जाडो र गर्मी, घाम पानीको सबैको संयोजन मिलेको अवस्था, खेल्न रमाउन, जाडो मौसममा घाम ताप्न, गर्मी मौसममा हावा खान, फ्रेस हुनको लागि मध्य समयमा, दिउँसोको समयमा नै अधिकांश ग्राहकहरू यहाँ भिजिट गर्नुहुन्छ, आउनुहुन्छ।
न्यूनतम 30 रुपैयाँदेखि अधिकतम 120 रुपैयाँसम्मको शुल्कमा छानी छानी खेलहरू खेल्न सकिन्छ। बालबालिका लिएर आउनु भएको छ भने त झन् पुरै एक दिन दिएर पनि यहाँको मज्जा लिएर भ्याउँदै भ्याइँदैन। दर्शकवृन्द, अब यसको मनिटक्स निहालौँ। म्यानेजर बोधराज कटेलका अनुसार अनुमानित यहाँ दैनिक जसो 200 देखि 300 को सङ्ख्यामा रमाउन भनेर मानिसहरू आउँछन्। तर अपवाद स्वरूप बन्द, हडताल, झरी, चिसो भएर वातावरण प्रतिकूल बन्यो भने ग्राहक ठ्याम्मै हुन्छन्, अर्थात् कोही पनि आउँदैनन्। तर पनि सरदर हिसाबले यहाँ 200 देखि 300 सम्म ग्राहक आउने अनुमान गरिएको छ। फेरि यस्ता पार्कहरूका लागि शनिबार र बिदाको दिन चाहिँ बम्पर उपहार जस्तै हुँदो रहेछ। शनिबार यहाँ 1500 सम्म मानिसहरू आउँछन्, जसमा 50% भन्दा बढी विद्यार्थी तथा युवावर्ग हुन्छन् भने बालबालिका लिएर आउने अभिभावक लगभग 40% हुन्छन्। त्यस्तै वृद्ध वृद्धाहरू 10% जति हुने हाम्रो प्रारम्भिक अनुमानले बताउँछ। आउने ग्राहक सङ्ख्यालाई सोझै हिसाब गर्ने हो भने शनिबार बाहेक अन्य दिनमा लगभग 15,000 रुपैयाँ त टिकट बिक्रीबाटै उठ्ने रहेछ। शनिबारको दिन त झन्डै 50,000 बराबरको टिकट बिक्री हुँदो रहेछ। आउने ग्राहक मध्ये झन्डै 60%ले एक पटकमा 150 देखि 1500 सम्म खर्च गर्ने प्रशासनको अनुमान छ। अर्थात् सामान्य दिनमा यहाँ आउने झन्डै 200 जनाले सरदरमा 400 सम्मको खर्च गर्छन् रे। यसो हुँदा यहाँ एक सामान्य दिनमै झन्डै 1 लाख बराबरको कारोबार हुने रहेछ। शनिबारको दिनको हिसाब गर्ने हो भने त झन् कुल ग्राहकको 60% अर्थात् 900 जनाले सरदरमा 400 खर्च गर्छन् भनेर मान्दा शनिबार मात्र यहाँ 3,60,000 को कारोबार हुँदो रहेछ। अर्थात् यस्ता फन पार्क व्यवसाय गर्ने ठूलो अवसर रहेछ, किनकि मुख्य कुरा काठमाडौँमा यस्ता फन पार्कको अभाव छ, भए पनि प्रवेश शुल्क निकै महँगो छ।
मानिसहरू टहलिने, रमाउने, घाम ताप्ने, दिन काट्ने ठाउँको खोजीमा भौतारी रहन्छन्। यसो हुँदा यस्ता ग्राहकलाई टार्गेट गरेर फन पार्क व्यवसाय सञ्चालन गर्न सकिन्छ। राजधानी बाहिर त झन् यस्ता ठाउँहरूको अभावै अभाव छ। चाडबाड र मेलामा मात्र के खेल्नु, सधैँ खेल्न पाए त भन्ने ग्राहकलाई मज्जैले आकर्षित गर्न सकिन्छ। फेरि यो यस्तो क्षेत्र हो जसले व्यवसाय मात्र होइन, धेरै मानिसलाई रोजगारी समेत प्रदान गर्ने गर्छ। काठमाडौँ फन पार्ककै कुरा गर्दा यसले प्रत्यक्ष रूपमा 100 भन्दा बढीलाई रोजगारी दिएको छ भने अप्रत्यक्ष रूपमा यस्ता स्टल सञ्चालन गर्न दिएर झन्डै 50 को सङ्ख्यामा रोजगारी प्रदान गर्दै आएको छ।
दर्शकवृन्द, अब एउटा सफलताको कथा। एकजना व्यक्तिलाई उनको आफ्नै बाबुले जागिरबाट निकालिदिए। त्यही जागिरबाट निकालिदिएको झोकमा उनले एउटा कम्पनी आफै खडा गरे। आज त्यो कम्पनी संसारभरि तहल्का मचाउने कम्पनी बनेको छ र उनी विश्वका 28औं नम्बरका धनी व्यक्ति बनेका छन्।
दर्शकवृन्द, तपाईले नाइकी कम्पनीको जुत्ता लगाउनु भएको छ या लगाउनु मन छ? यदि त्यसो हो भने यसको कथा थाहा पाइराखौं। 24 फेब्रुअरी 1938 मा जन्मिएका फिलिप ह्याम्सन नाइट अमेरिकी बिजनेस सर्कलमा चर्चित नाम हो। उनी नै नाइकी कम्पनीका सञ्चालक तथा जन्मदाता पनि हुन्। उनी विश्वको 28औं धनी व्यक्तिमा गनिन्छन्, जसको कुल सम्पत्ति 26.2 बिलियन अमेरिकी डलर रहेको छ। युनिभर्सिटी अफ ओरेगनबाट पत्रकारितामा ग्रेजुएट गरेका नाइट पछि स्टानफोर्ड स्कुल अफ बिजनेसमा भर्ना भए, जहाँ उनले आफूमा उद्यमी चरित्र भएको थाहा पाए। त्यहाँबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातकोत्तर गरेपछि उनले स्पोर्ट रनिङ सुजको उत्पादन गर्ने सोच लिए र जापान उडे। कारण त्यसवखत अमेरिकामा जापानिज जुत्ताको निकै व्यापार चर्चा हुन्थ्यो। त्यतिबेला टाइगर ब्रान्डको जुत्ता निकै चल्तीमा थियो। मूल्य न्यून तर क्वालिटी उत्कृष्ट। यो देखेर यसका मालिकलाई भेट्ने अनि त्यसको व्यापार गर्ने सोचाइ राखे फिलिपले। तर टाइगरका मालिकलाई भेट्न त्यति सजिलो भने थिएन। त्यसैले अमेरिकी डिस्ट्रिब्युटरको छदमभेसी परिचय फेरेर त्यस जुत्ताको अमेरिकामा आयात गर्ने सेटिङ पनि मिलाए। यसपछि 1964मा जन्मियो ब्लू रिबन स्पोर्ट्स। पहिलो वर्ष झन्डै $3000 को कारोबार भयो। उनी कारमा जुत्ता राखेर खेल मैदानसम्म पुगेर जुत्ता बिक्री गर्थे। समय बित्दै गयो, अनुभव भरिँदै गयो। यसै बीचमा उनीहरूले एयर पकेट राखेर जुत्तालाई अझ आरामदायी बनाउने सोच लिए र यसरी जुत्ताको बनावटमा क्रान्ति छायो र पछि ब्लू रिबन स्पोर्ट नाइकेमा परिणत भयो। ग्रेक देवताको नामबाट सापटी लिएको नाइके नामको वास्तविक अर्थ विजय भन्ने लाग्छ। सन् 1972मा 2.3 मिलियन बराबरको जुत्ता बिक्री गरेपछि नाइकेले कहिल्यै फर्केर हेर्नु परेन। त्यसपछि त हरेक वर्ष उसको कमाई दोब्बर हुँदै गयो। सन् 1980मा नाइकेले एडिडासको बजारलाई उछिन्यो र फिलिप नाइट सबैभन्दा धनी मध्येका व्यक्ति कहलिए। उनी धनी मात्र होइनन्, दानी पनि छन्। उनले एक अमेरिकी बिजनेस स्कुलमा 105 मिलियन अमेरिकी डलर र एक क्यान्सर अस्पताललाई 100 मिलियन अमेरिकी डलर दान गरेका थिए। विद्यालय क्षेत्र सुधारका लागि भनेर 65,000 अमेरिकी डलर पनि उनले सहयोग गरिसकेका छन्। नाइके भन्ने बित्तिकै हामी यस्तो सोच लोगोबाट चिन्छौँ। यो लोगोको अर्थ हो तीव्र गतिबाट निस्किएको आवाज। नाइकेले यसबाट आफ्नो हिम्मत र कार्यक्षमतालाई चित्रण गरेको छ। साथै फेसन र फंक्सन दुवैमा नाइके अब्बल छ भनेर यस चिन्हको प्रयोग गरिएको हो।
साँच्चै दर्शकवृन्द, यदि भिडभन्दा पृथक हुन खोज्ने हो भने भिडले भन्दा फरक काम गर्नै पर्छ, भिडले भन्दा फरक तरिकाले सोच्नै पर्छ अनि भिडले भन्दा फरक रणनीति बनाउनै पर्छ। जो अरू जस्तो हुन खोज्छ त्यो सामान्य बन्छ, जो अरूभन्दा पृथक बन्न चाहन्छ ऊ आफै बन्नुपर्छ, किनकि सफल हुनु भनेको एक अर्थमा आफै हुनु पनि हो। आजलाई बिदा दिनुहोस्, नमस्ते।